बाल्यकाललाई सम्झिँदाखेरि कतिको चञ्चले, कतिको चुलबुले, कतिको नटखट, साथीभाइसँग कतिको झगडा गर्ने, धुलोमा।
तपाईँले भनेको सबै मिलिरहेछ। नटखट चुलबुले साथीभाइसँग, फेरि मेरो केटी साथीभन्दा केटा साथी धेरै। अब म क्लास 8-9मा पढ्नुसम्म म हाफ प्यान्ट लाएर स्कुल जाने, किनभने सबैले कुर्ता चुरा लाएर जाने, म चाहिँ अह म केटा बन्ने भनेर म डान्समा मैले 2040 सालमा विराटनगरको रङ्गमञ्चमा स्टेज प्रोग्राम गरेर जुन बेला मैले फर्स्ट पुरस्कार पाएको थिएँ त्यो बेला पनि मैले केटै बनेर इन्ट्री भएको थिएँ क्या म।
यसलाई केटी हुनुभन्दा केटा हुन मन पर्छ। मैले यहाँको एउटा लास्ट टाइम एउटा डान्स हेरेको थिएँ, जुङ्गा सुङ्गा लगाएर केटा भएर।
हजुर एकदमै। र मलाई चाहिँ मेरो हाउभाउ सबै कुरा गर्दाखेरि चाहिँ मलाई दिपकहरू मेरो साथीहरू सबैले भन्छन् कहाँबाट यो मिस्टेकली त छोरी भएको होस्, किनभने छोरामा हुने गुण छ भन्छन् क्या, हप्काउने दप्काउने यस्तो गर्ने अलिकति च्यालेन्जिङ कामलाई स्वीकार्ने, छोरी मान्छे चाहिँ होइन नगरौँ होला।
काममा त दबङ्गै गर्नुभयो नि त अहिले।
जय शम्भु बाबा।
कति छन् पछाडि पछाडि लाइनमा?
खै कोही छैन।
हुन्छ नि, एक त अविवाहित, त्यही माथि चाहिँ सुन्दर, चलचित्रमा चाहिँ यति हिट गरेको मान्छे, फोन म्यासेज च्याटिङ स्याटिङ च्याटिङ डेटिङमा व्यस्त हुन मन लाग्दैन कहिले काहीँ?
हजुर त्यति धेरै म पहिलादेखि नै त्यस्तोमा इन्ट्रेस्टै राखिनँ, किनभने त्यो भएको भए सायद म लभर गर्ल मात्रै हुन्थेँ होला। म त्यो कसैले म्यासेज गर्यो या के गर्यो भने ल ठिक छ, कसैले I love you लेखेर पठाएन, I love you two सक्यो, त्यसपछि अगाडि बढ्नै सक्दिनँ, चाहदिनँ क्या म।
फोन नम्बर कतिले कतिले माग्छन् फेसबुक च्याटबाट?
धेरैले माग्नुहुन्छ, कहिलेकाहीँ अब काम विशेषले गर्दाखेरि कसैलाई दिइन्छ, नभए चाहिँ अब फ्यान हेरिकन पनि हुन्छन्, कहीँ कसैका एकदमै मजाका फ्यानहरू हुन्छन् फेसबुकमा, साथीहरू एकदमै मजाको हुनुहुन्छ, मलाई एकदम केयर गर्ने, यस्तो गर उस्तो गर, तैँले यो गरेको प्रोजेक्ट एकदम राम्रो भयो यस्तो भन्ने खालको पनि हुनुहुन्छ।
कतिलाई दिनुहुन्छ?
कोही चाहिँ अलिकति जिस्किने खालको त्यो पनि हुनुहुन्छ।
छोटो प्रश्न राख्छु, छोटो एन्सर दिनु है त, क्विकली फ्याट्टै।
भन्नु त
अहिलेसम्म तपाईँको जो मनको घन्टी छ नि, कतिजनाले बजाएको छ?
मनको घन्टी, मैले त भगवान्लाई घन्टी मात्रै बजाएको छु,
तपाईँको मनको घन्टी कसैले बजाएको छैन?
घन्टी बजाएको भए त लगिहाल्थ्यो नि, यही ल्याइहालिन्थ्यो।
सपोज मानौँ यहाँलाई तिनजना ती महापुरुषहरू, ती हस्तीहरूले चाहिँ डेटिङको लागि प्रस्ताव राखे अरे, प्रेम प्रस्ताव राखे अरे भने तिनमध्ये एकजनालाई रोज्नु पऱ्यो भने म अप्सन दिन्छु है त।
ल ल
तिनमध्ये कसलाई रोज्नु फ्याट्टै भन्नु है। हलिउडको टम क्रुज, बलिउडको सलमान खान र नेपालको दीपक राजगिरी।
क्वेसनै भन्नु पर्दैन, त्यो एन्सर त्यत्तिकै आइसक्यो।
भनेपछि यहाँ डेटिङ कोसँग जान चाहनुहुन्छ?
दिपकजी, अभियसली दिपकजी, अब तपाईँले बलिउडको शाहरुख खान भन्नुभएको भए चाहिँ अलिक कन्फ्युज हुन्थ्यो होला मलाई, किनभने सलमान खान र शाहरुख खान, सलमान खान भन्यो भने त फेरि सलमान खानलाई मन, शाहरुख खान भने चाहिँ अलिकति बाँचिन्थ्यो नि त। तर अभियसली दिपकजी नै, दिपकजी एउटा एकदमै राम्रो साथी हो मेरो।
यो त अविवाहित दुईजना हुनुहुन्छ, सलमान खान अविवाहित हुनुहुन्छ है, हलिउड बलिउड कलिउड त विवाहित भइसक्नु भएको छ।
हजुर हजुर होइन, डेढ जानको लागि विवाहित र अविवाहितले त्यही फरक पर्दैन जस्तो लाग्छ मलाई।
अविवाहित नरोज्ने।
र मेरो विचारमा चाहिँ अब दिपकजीसँग धेरै कुराहरू आउँछ, मलाई खुसी पनि लाग्छ, किनभने एउटा साथीसँग यत्रो वर्षसँगै काम गर्दाखेरि त्यस्तो खालको कुरा आउनु एकदमै जायज पनि हो, र त्यो अन्डरस्ट्यान्डिङ भएर आज यो ठाउँमा छौँ हामी। र सबभन्दा राम्रो कुरा चाहिँ हामी करियरसँग लभ गर्छौँ दुवैजना, दिपक र दिपाकसँग एकले अर्काकोसँग लभ केयरिङ आफ्नो ठाउँमा होला होइन, नभइकन त यो क्षेत्रमा आउनै सक्दैन, झगडा गरेको मान्छेसँग त बोल्नै सकिँदैन नि होइन, रिसाउने मान्छेसँग त बोल्नै सकिँदैन। त्यस कारणले गर्दा दिपकजीसँग मेरो ट्युनिङ पनि मिल्छ कामको, र दिपकजीसँग मेरो लभ पनि छ, दिपकजीसँग मेरो केयरिङ पनि छ, तर जुन हिसाबको सोचाइ हुन्छ त्यो हिसाबको भन्दा अलिकति माथि नै छौँ।
एक शब्दमा भन्नु पर्यो भने माया पिरतीमा पास कि फेल? प्रेम, माया पिरती भनेपछि मैले त्यो घुमाउरो माया पिरती भने होइन, डाइरेक्ट ट्याक्कै प्रेम।
म प्रेममा फेलै जस्तो लाग्यो।
इक्जाम दिने मौका पाउनु भएको छैन।
मेरोबाट चाहिँ दर्शकहरूले, श्रोताहरूले, अरू सबैले दिइसक्नु भएको छ।
होइन, दर्शक श्रोताको होइन, त्यो पिरती, पिरती आफै हुँदो रहेछ,
ती आफै हुँदो पिरती कहिले हुँदो रहेछ।
त्यो मौका पाउनु भएको छ कि छैन?
अब मौका धेरै पहिला पाएको थिएँ, अब सक्सेस भइनँ।
सो अब अहिले चाहिँ पिरती अनि सबै कुरा भनेको नि मेरो करियर हो।
बिहे गरौँ बिहे गरौँ लाग्दैन?
एकदम नढाँटिकन भनौँ अहिले लाग्दैन, लाग्थ्यो।
पहिला लाग्थ्यो, अब कहिले लाग्छ?
अब खै अब चाहिँ लेखेको जे छ त्यो पुग्छ होला भनेर सोचाइबाट मात्रै अगाडि बढिरहेको छु। तर एकदमै पहिला एकदम हुन्थ्यो नि त्यो एजमा चाहिँ मतलब बिहा गरिहालौँ अनि बच्चा जन्माइहालौँ अनि भने जस्तो लाग्छ। अहिले करियरको यति धेरै ठुलो जिम्मेवारी पाएँ नि त यो काँधले, अनि मलाई के लाग्छ भने अब चाहिँ अझै के के गरेर देखाउने हो, दर्शक श्रोताले चाहेको कुरा चाहिँ मैले पस्किन सकौँ, त्यस्तो त राम्रो राम्रो स्टोरी आओस्, एकदम त्यस्तो त्यस्तो फिल हुन्छ।
गाडी धेरै पछाडि छुट्ला नि फेरि।
त्यो गाडीले केही पनि अर्थ राख्दैन, किनभने म एकदमै करियरसँग एकदमै आबद्ध भएको मान्छे हो र स्ट्रगल गर्दा पनि मैले छोडेर नजानु कारण पनि यही नै हो कि म के गरेर मर्न चाहन्छु भनेर चाहिँ मेरो जुन सङ्कल्प हुन्छ नि, दृढ सङ्कल्प, त्यसले नै मलाई आज यो ठाउँमा पुऱ्याएको हो। र अर्को कुरा चाहिँ अब विवाह गर्दिनँ या गर्छु त्यो कसरी देख्ने थाहै छैन। मेरो ज्योतिषले चाहिँ के भन्नुहुन्छ भनेर अहिले त विवाहको बारेमा नसोच भन्नुहुन्छ क्या मलाई, किनभने म एकदमै धेरै पामिससँग विश्वास राख्छु।
कस्तो मान्छे आयो भने गर्नु?
अहिले विवाहको बारेमा नसोच दिपा, अहिले त काम सोच, अगाडि बढ।
कुन चाहिँ पुरुषले चाहिँ ज्योतिषलाई घुस खुवाएछ?
धेरैवटा पुरुष त कसरी हुन्छ त?
ठ्याक्कै यहाँलाई चाहिँ कस्तो मान्छे मेरो जीवनसाथी बनेर आइदियोस् भन्ने त्यो हुन्छ नि रिक्वायरमेन्ट, यस्तो खाले मान्छे चाहिँ आइदियो हुन्थ्यो भन्ने त्यो रिक्वायरमेन्ट केही छ यहाँको? कस्तो केटा आयो भने बिहे गर्नुहुन्छ?
होइन, बिहे गर्न भन्दैछु त, बिहे गर्न केटै नआएको भन्ने होइन कि अलिक इच्छै लागेको छैन बिहा गर्नलाई। हेर्नु न, त्यो पछि अलिकति कुरा छ कि मेरो बुवाले अहिले पनि भन्नुहुन्छ, नानी अब कसरी के गर्छेस् भनेर भन्दा, ए बुवा छोडिदिनु, अहिले म गरिरहेको छु, काम गरिरहेको छु, अब बुढेसकाल भन्ने कुरा कसले देखाएको छ होइन, अब के नै हुन्छ र त्यही पनि भनेर म चाहिँ बुवालाई भनिरहेको छु। तर बुवा चाहिँ ह्याप्पी हुनुहुन्छ। मतलब यस्तै केटा भन्ने छैन, तर जहिले पनि कुनै पनि केटी मान्छेलाई चाहिँ एउटा कुनै इच्छा हुन्छ। म पनि नर्मल केटी मान्छे हुँ, मलाई पनि केही इच्छा हुन्छ भने मलाई गुण अवगुण दुइटै स्वीकार्ने खालको श्रीमान चाहिँ मलाई राम्रो हुन्छ। किनभने दिपाश्री भनेर आयो भने त त्यो त सिधै फेल हुन्छ, किनभने म कामै काम भनेर दौडिन्छु, त्यहाँ त्यत्तिकै फेल हुन्छ। किनभने उसको आफ्नो सामाजिक संरचना धेरै ठुलो कुरा छ नि त, सासू ससुराको कुरा छन्, त्यो कुरा सायद मैले सम्हाल्न नसकेर अहिले मलाई करियरलाई नै अगाडि बढ है भनेर मलाई तथास्तु गरिदिएको कि भगवान्ले, त्यो पनि लाग्छ मलाई।
Don't forget to subscribe.